स्थानीय तहले आफ्नो कानुन बनाउन सक्ने भनेको छ, तर त्यस्तो कानुन बनाउँदा प्रदेश लोकसेवा आयोगको राय लिनुपर्छ भनिएको छ। उहाँहरू राय नलिकन आफै तरिकाले गरिरहनु भएको छ। हामीले दिएको परामर्श पालना गर्नु प्रदेश सरकार, स्थानीय सरकार, यिनीहरू सबैको चाहिँ एउटा कर्तव्य हो। गठन भएको छ लोकसेवा आयोगसँग त्यो कुरो चाहिँ सेवा उहाँहरूले लिन सक्नुहुन्न भने त सरकार चलाउनेहरूको पनि दायित्व हुन्छ नि। प्रदेश सरकारका माननीय मुख्यमन्त्री लगायत मन्त्रीज्यूहरू होइन, उहाँहरू चाहिँ अब जनताप्रति जिम्मेवार हुनु पर्यो। स्थानीय तहहरूबाट त झन् त्यहाँनिर चाहिँ आफ्ना मान्छे नियुक्ति गर्ने, अब यसलाई भन्नै पर्छ, अब यो किन लुकाउनु पर्ने कुरा भएर होइन, आफ्ना मान्छे नियुक्ति गर्ने एउटा निहित स्वार्थले गर्दाखेरि धेरैजसो ठाउँमा करारमा मान्छेहरू अधिकाधिक चाहिँ नियुक्ति भएका छन्। हाम्रा केही पालिकाहरू छन् होइन, अब त्यो मुद्दा पनि चलिरहेको छ होइन, जस्तो उहाँहरूले हामीसँग राय सल्लाह नलिकन केही ठाउँमा नियुक्ति पनि गर्नुभएको छ होइन। किन कानुनले के भन्छ भने स्थानीय तहले आफ्नो कानुन बनाउन सक्ने भनेको छ, तर त्यस्तो कानुन बनाउँदा प्रदेश लोकसेवा आयोगको राय लिनुपर्छ भनिएको छ। उहाँहरू राय नलिकन आफै तरिकाले गरिरहनु भएको छ। त्यसरी गरेको कुरो चाहिँ कानुन बमोजिम हाम्रो राय लिएर बनाउनु पर्ने कानुन नबनाइकन उहाँहरूले आफ्नो तरिकाले कानुन बनाएर गरेका कुराहरू चाहिँ बदरभागी हुन्छन् भनेर हामीले आयोगको निर्णय गरेर गरिरहेका छौँ होइन। अब केही पालिकाहरू 12-15वटा पालिकाको हामीले त्यसरी बढुवाको त्यस्तो नियुक्तिको कुराहरू चाहिँ हामीले गरिरहेका छौँ। उहाँहरू अब जसलाई मार पऱ्यो अब उहाँहरू चाहिँ अदालत गइरहनु भएको छ, अदालतमा केस चलिरहेको त्यस्तै। अब संवैधानिक आयोगले गरेका कुनै पनि निर्णयहरू कानुन बराबर हुन्छन्। हामीले हचुवाका तालमा निर्णय पनि गर्दैनौँ। कानुनको कुनै न कुनै दफाहरूलाई नसमाइकन हामीले कुनै पनि निर्णय गर्दैनौँ र हामीले गरेको निर्णय, हामीले दिएको परामर्श पालना गर्नु प्रदेश सरकार, स्थानीय सरकार, यिनीहरू सबैको चाहिँ एउटा कर्तव्य हो। अब कर्तव्य हो, कर्तव्य कसैले पालना गर्दैन भने त हामी के गर्न सक्छौँ र? हामीले हाम्रो वार्षिक प्रतिवेदनहरू छ, हाम्रो प्रत्येक वर्ष हामीले यो प्रकारको यो तेस्रो वार्षिक प्रतिवेदन निकाल्यौँ। यसमा जति पनि गैर कानुनी तरिकाले कर्मचारी प्रशासन सम्बन्धी काम भएका छन्, हामीले अहिलेसम्म तेस्रो यो निकालेका छौँ। प्रत्येक वर्ष हामीले ध्यानाकर्षण भएका विषयहरू भनेर सरकारलाई हामीले सतर्क गराएका छौँ। यो प्रत्येक पालिकामा पनि पुगेको छ, प्रदेश सरकार र प्रत्येक मन्त्रीहरूकहाँ पनि पुगेको छ, प्रत्येक मन्त्रालयमा पनि छ। र यो डकुमेन्ट भनेको चाहिँ प्रदेश सभामा छलफल हुने डकुमेन्ट हो, सुझाव दिने हो, किनभने सुशासन कायम गर्ने हो। सुशासन कायम गर्नलाई सबभन्दा प्राइम कुरो भनेको चाहिँ सर्भिस डेलिभरी हो। सर्भिस डेलिभरी गर्नलाई योग्यतम मान्छेहरू चाहिँ छनौट गरेर काममा पठाउने हो, नियुक्ति गर्ने हो। अब त्यसको लागि लोकसेवा आयोग गठन भएको छ। लोकसेवा आयोगसँग त्यो कुरो चाहिँ सेवा उहाँहरूले लिन सक्नुहुन्न भने त सरकार चलाउनेहरूको पनि दायित्व हुन्छ नि। प्रदेश निजामती सेवा ऐन र स्थानीय सरकारी सेवा ऐन आएको छैन। त्यसो भएको हुनाले गर्दाखेरि हामी चाहिँ आफ्नै तरिकाले गरिरहेछौँ, करारमा गरिरहेछौँ भन्नुहुन्छ, तर त्यसमा त्यो तथ्यसङ्गत कुरा होइन। अहिले हामीलाई के गरेको छ भने कर्मचारी समायोजन ऐन आएको छ 2075मा, त्यही अनुसार समायोजन भएर आएका कर्मचारीहरू छन् र त्यसले के भनेको छ भनेदेखि प्रदेश र स्थानीय तहको कानुन नबनुन्जेलसम्मको लागि विद्यमान निजामती सेवा ऐन नियमावली जुन सङ्घीय सरकारको छ त्यही नै प्रयोग गरेर चाहिँ नियुक्तिहरू गर्न सक्ने भनेर चाहिँ सङ्घीय संसदले बनाएको ऐनले अथोराइज गरेको छ। भनेपछि हामी त्यसैलाई टेकेर गरिरहेका छौँ। अनि त्यो चाहिँ उहाँहरूले अनदेखा गर्ने होइन, अनि त्यसरी गर्ने कुराहरू र अनि चाहिँ हामी किनभने उहाँको एउटा निहित स्वार्थले गर्दाखेरि उहाँहरू त्यसो गरिरहनु भएको छ। उहाँहरू अब जब हामी कहाँ आउँछ होइन, तपाईँले अघि जुन क्वेसन सोध्नुभयो, अब उहाँहरूले चाहिँ तपाईँहरूसँग अब कुनै छैन, कानुनै छैन, कानुन नभइसकेपछि के गर्नु त भन्ने प्रकारका कुराहरू आइरहेछन्। तर अब म आशावादी छु। अब अहिले चाहिँ अस्ति नै एउटा अध्यादेशबाट प्रदेश निजामती सेवा ऐन आयो र त्यसलाई अब प्रदेश सभामा पेस गरिरहेको छ, त्यसलाई प्रतिस्थापन विधेयक लगेर चाहिँ फाइनल गरेर आउने भन्ने प्रकारका कुराहरू सुनिएको छ। आशा गरौँ अब चाँडै नै यी दुईवटा कुराहरू यही प्रदेश सभाले चाहिँ टुङ्ग्याइदियो भनेदेखि भोलिका दिनमा कानुनी रूपमा कुनै पनि कुराहरू भन्ने ठाउँ हुँदैन होइन। हुन त हिजै पनि रोकिएको थिएन त्यो कुराहरू।
हामीले अहिले मैले अघि भनिहालेँ 500 जना सिफारिसै गरिसक्यौँ, करिब 2000 जति चाहिँ पाइपलाइनमा छ, अरू सिफारिसको क्रममा छन् भनेपछि काम त रोकिएको छैन नि त। इलेक्टेड जनप्रतिनिधिहरू, प्रदेश सरकारका माननीय मुख्यमन्त्री लगायत मन्त्रीज्यूहरू होइन, उहाँहरू चाहिँ अब जनताप्रति जिम्मेवार हुनु पर्यो। प्रदेश लोकसेवा घर आँगनमा आएर बसेको छ, काम उसलाई दिनु पर्यो र त्यसबाट सिफारिस गराएर लानु पर्यो र यहाँ चाहिँ सुशासन कायम गर्छु, मेरो प्रदेश मेरो पालिकालाई चाहिँ म एकदम स्मार्ट बनाउँछु होइन, सर्भिस डेलिभरीको हिसाबमा जनताहरूलाई चाहिँ एकदम राम्रोसँग सेवा दिन्छु, सुशासन कायम गर्छु भन्ने कुरामा उहाँहरू कटिबद्ध हुनुपर्छ। अरू त के गर्न सकिन्छ र? अब हामीले त गैर कानुनी तरिकाले काम गरिरहेको कुराहरू हामीले बदर गरिरहेका छौँ। अब यो करारमा नियुक्ति गर्ने भनेको चाहिँ वास्तवमा भन्ने हो भने संविधान, प्रदेश कानुन, इभन सङ्घीय कानुनभन्दा पनि विपरीतका कुराहरू हुन् र हामीले करारमा नियुक्ति गर्नु हुँदैन भनेर पटक पटक आयोगबाट निर्णय गरेर प्रदेश सरकार र स्थानीय तहमा हामीले व्यापक मात्रामा चाहिँ हामीले अनुरोध गरिरहेको अवस्था छ। अब त्यो चाहिँ अब यहाँ एउटा तपाईँलाई म एउटा कुरो यहाँ सुनाउन चाहन्छु। यो प्रदेश लोक सेवा आयोग ऐन 2076 को यहाँ दफा 10 मा स्थायी नियुक्ति र परामर्श भन्ने कुराहरू गरिरहेको छ। अब हामीले यहाँ कार्य सञ्चालन सुरु गरिसकेपछि, प्रदेश लोक सेवा आयोगले काम सुरु गरिसकेपछि प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवामा हुनुपर्ने कर्मचारीहरू चाहिँ हाम्रो सिफारिस बेगर नियुक्ति गर्न पाइँदैन। कुनै ठाउँमा एकदमै इमिडिएटै भयो, एकदमै जरुरी नै भयो होइन, त्यस्तो ठाउँमा चाहिँ नभई भएन भने हामीले अधिकतम तपाईँहरू 6 महिनासम्म करारमा राख्न सक्नुहुन्छ। तर करारमा राख्नुभन्दा पहिला त्यसको माग गरेर थायी पदपूर्तिको लागि प्रदेश लोक सेवा आयोगमा पठाउनुपर्छ र राखेर त्यसरी काम चलाउन सक्नुहुन्छ। जब प्रदेश लोक सेवा आयोगबाट सिफारिस भएर मान्छे आउँछ, त्यो करारमा राखेको मान्छे स्वतः हट्छ र स्थायी मान्छेले चाहिँ त्यहाँनिर टेक ओभर गर्छ। यो प्रकारका कुराहरू हामीले पर्याप्त मात्रामा भनेका छौँ। आयोगबाट पटक पटक डिसिजन गरेर पटक पटक अनुरोध गरेका छौँ। हाम्रा वार्षिक प्रतिवेदनहरूमा ध्यानाकर्षण भएका कुराहरू भनेका छौँ। तर यी कुराहरूलाई प्रदेश सरकारले पनि त्यति सिरियसली लिएको जस्तो हामीलाई आभास भएको छैन। र स्थानीय तह त अब उहाँहरूका आफ्ना झन् हामीभन्दा अझ टाढा हुनुहुन्छ, उहाँहरूले त झन् अब प्रदेश सरकारले नै त्यो प्रकारले सिरियसली नलिरहेको अवस्थामा स्थानीय तहहरूबाट त झन् त्यहाँनिर चाहिँ आफ्ना मान्छे नियुक्ति गर्ने, अब यसलाई भन्नै पर्छ, अब यो किन लुकाउनु पर्ने कुरा भएर होइन, आफ्ना मान्छे नियुक्ति गर्ने एउटा निहित स्वार्थले गर्दाखेरि धेरैजसो ठाउँमा करारमा मान्छेहरू अधिकाधिक चाहिँ नियुक्ति भएका छन्। हामीले पटक पटक उहाँहरूलाई आह्वान गरेका छौँ, आयोगबाट निर्णय गरेर हामीले चिठी लेखेका छौँ। प्रत्येक 137वटै पालिकाहरूमा हामीले चाहिँ अनुरोध गरेका छौँ। प्रदेश सरकारलाई पनि हामीले पटक पटक त्यो प्रकारका कुराहरू निर्णय गरेर पठाएका छौँ। यसरी हामीहरू यहाँ आइसकेपछि तपाईँहरूले चाहिँ जति खाली हुने हो होइन, खाली करारमा राख्ने भनेको चाहिँ जस्तो ड्राइभर, कार्यालय सहयोगीहरू चाहिँ करारमा राख्ने मिल्छ, त्यो कुरा हामीहरूले हेर्दैनौँ पनि होइन। त्यो उहाँहरूले आफ्नै प्रक्रिया, त्यसमा पनि उहाँहरूले प्रतिस्पर्धा गराउनुपर्छ, त्यति गर्न पाउनुहुन्न। त्यो करारमा राख्ने पनि प्रतिस्पर्धा गराउने निष्पक्षतापूर्वक गर्नुपर्ने त्यो अर्कै कुरा हो। करारकोमा हामीले त्यसरी त्यो दुईवटा चाहिँ ड्राइभर र कार्यालय सहयोगीहरूको हकमा, त्योदेखि बाहेक अरू जति पनि स्थानीय सरकारी सेवा, प्रदेश निजामती सेवाको स्थायी दरबन्दीहरू त्यहाँनिर सिर्जना भएको छ, त्यसमा चाहिँ करारमा राख्न पाइँदैन। त्यो प्रकारको कुरा हो र हामीले उहाँहरूलाई पटक पटक त्यसरी भनेका छौँ। अब अहिले आएर चाहिँ अलिकति स्थानीय तहबाट निकै नै आइसकेका छ होइन। हामीले अब 500 जना चाहिँ हामीले सिफारिस गरेर पठाइसकेका छौँ होइन। अब हामीले काम सुरु गरेको एक वर्ष जति त अब मागै आएन होइन, माग नआएपछि त्यो भएन। अब बाँकी रहेको 2 वर्षमा हामीले 500 जति चाहिँ 500 सङ्ख्या ठ्याङ्ग सङ्ख्यै पुगेको छ, 500 मैले यहाँ हेरेकै छु हाम्रो रेकर्ड, र सिफारिस गरिसकेका छौँ र 2000 करिबको चाहिँ अहिले विज्ञापनको प्रक्रियामा रहेको छ।